नमस्कार सबैजनामा। समय बदलियो, जमाना फेरियो, तर के नारीप्रतिको सोचाइ बदलिएको छ समाजको? यही सन्दर्भमा मैले यसपालिको इन्टरनेसनल वुमेन्स डे को थिम गिभ टु गेन भन्ने थिममा एउटा कवितात्मक रूपमा आफ्नो एउटा भनाइ राख्न मन लागेको थियो। यो मेरो मात्र होइन, सारा वुमेन सोसाइटी, मेन सोसाइटी सबैको, यो ह्युमन सोसाइटीको आवाज हो, मेरो मात्र होइन। हुन त वुमेन्स डे सकिएको, वुमेन्स डे सेलिब्रेसन गर्ने डे सकिएको 2-4 दिन भइसक्यो, तर पनि एभ्री डे वुमेन्स डे हो, एभ्री डे मेन्स डे हो। हामीले मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। त्यही धारणा मैले अलिकति कवितात्मक रूपमा राखेको छु। पुरा भिडियो हेरिदिनु होला है। नमस्कार। आज यो भिडियो कसले हेर्दै हुनुहुन्छ भन्नुहोस् त? म सबैलाई गन्दैछु। एकैछिन ध्यान दिएर सुनिदिनुहोस् है। म हिजो सुनेको कथा र आज देखेको व्यथा भन्दैछु। केही दशक अगाडिको त्यो मेरो गाउँको घर, जहाँ हाम्री हजुरआमा बस्थिन्, जसले आफ्नो नामभन्दा पहिले आमा, बुहारी र पत्नी बनेर घर सजाउन कम्मर कस्थिन्। उनको दिन बिहानभन्दा अघि सुरु हुन्थ्यो, रात सबैभन्दा पछि सकिन्थ्यो। घरको चुलो बल्थ्यो उनको हातले, परिवारको सपना पुरा हुन्थ्यो उनको त्यागले। उनले समय दिइन्, निन्द्रा दिइन्, आफ्नो चाहना समेत लुकाइन् चुपचाप। तर बदलामा समाजले भनिदियो, यो त उसको कर्तव्य थियो खास। त्यही गाउँमा मेरी ठाइली हजुरआमा 5 वर्षमै दुलही, 13 वर्षमा विधवा। न बिहे भएको थाहा पाइन्, न विधवा भनेको बुझिन् उनले। तर पनि आफ्नो कर्तव्य ठानी त्यही घरको स्याहार गर्दै बसिन् आफ्नो आँसु, पसिना र खुनले। त्यही ठाउँमा मेरी साइली काकी साह्रै दयालु, बितिन मुटु फुटेर। तर महिना दिन पुग्न नपाउँदै खबर आयो, अर्की काकी भित्रिन् भनेर। समाजले मेरो काकी र हजुरआमालाई कमजोर भन्यो, उनीहरूको त्यागलाई कर्तव्यमा गन्यो। समय बित्यो, संसार आधुनिक भयो। दफ्तरका ढोकाहरू नारीहरूका लागि पनि खुल्न थाले। पढाइका लागि देश विदेश नारी पनि डुल्न थाले। आजकी महिला पढ्छिन्, काम गर्छिन्, आफ्नो कमाइले घरको भकारी भर्छिन्। तर पनि समाज अझै पुरानै सोचमा देख्छु म। त्यसैले हिजो सुनेको कथा सँगै आज देखेको व्यथा पनि लेख्छु म। आज पनि नारी नारी हुन्, प्रकृति त अवश्य फेरिँदैन। हो, आज नारीलाई बाहिर निस्कन लक्ष्मण रेखाले घेरिँदैन। माथि उठेको छ समाज नारीको पनि सम्मान गर्न। रोक्दैनन् देखी देखी नारीलाई अब प्रगतिको बाटोमा अघि सर्न। तर पनि आज नारीले पाउने टिप्पणी यस्ता छन्। ऊ खोलेर हाँसी भने कस्तो लाज नभएकी, बहस वितर्कमा आफ्नो तर्क राखी भने कस्तो जान्नी पल्टिएकी। अझ त्योभन्दा पीडादायक, कुनै एकल महिला कुनै पुरुष साथीसँग बोलिन् मात्र भने हेर त कस्तो सल्किएकी। उफ। यदि उनी बाहिर कमाउन गइन् भने, श्रीमानले बच्चा सम्हाले भने समाज भन्छ, हेर त उसको श्रीमान आमा जस्तै बच्चा हेर्दै बसेको, त्यो आइमाईलाई बच्चा छोडेर काममा जान लाज पचेको। मिलेर बच्चा जन्मायौँ, आमा भएर मात्र किन, बाबा भएर बच्चा हेर्न मिल्दैन र? किन पुरुषले रोपेको फूल बगैँचामा फुल्दैन र? श्रमको मूल्यभन्दा फेरि लैङ्गिक विभेद किन भारी भयो? एकै ठाउँ हुनुपर्ने प्रकृति पुरुष किन वारीपारी भयो? को ठुलो को सानो भन्ने प्रश्न होइन समानता। दुवैले सँगै जीवन थाम्ने बाचा हो। तिमीले तिम्रो तरिका, म मेरो तरिका होइन। हामी दुवै मिलेर भविष्य संरचना कोर्ने ढाँचा हो। समानता काममा पनि र त्यसको सम्मानमा पनि। म शक्ति बनेर तिमीलाई थाम्दैछु भने तिमी अँगाली देऊ मलाई सेवा बनी। सँगै अघि बढ्नुपर्छ भन्छौ, हर यात्रामा साथ दिने कुरा गरिदेऊ न। सँगै बढ्नुपर्छ भन्छौ, हर यात्रामा साथ दिने कुरा गरिदेऊ न। जब म राति उठेर बच्चाको डाइपर फेर्छु, त्यति बेला तिमी दुधको बोतल भरिदेऊ न। जब म दिनभर काम गरेर घर फर्कन्छु, त्यो बेला तिमी पनि घर सम्हालिदेऊ न। मलाई पनि कामको प्रेसर हुँदा केही छैन नआत्त्यौ, म छु नि भन्दै अँगालिदेऊ न। जब म तिमीलाई श्रीमान भनेर सम्मान दिन्छु, त्यो सम्मान श्रीमती शब्दमा पनि राखिदेऊ न। म अनलाइन मिटिङमा हुँदा कहिलेकाहीँ बाबु रोयो भने उसलाई तिम्रो काखी देऊ न। जीवन एक्लै जित्ने प्रतियोगिता होइन, यो त सँगै जित्ने यात्रा हो। म एक्लो अक्षर खल्लो सुनिन सक्छु, तिमी त्यसमा थपिने बाई मात्र हो। त्यसैले आज हाम्रो सन्देश धेरै सरल छ। यदि सम्मान चाहन्छौ भने सम्मान देऊ, यदि माया चाहन्छौ भने माया देऊ, यदि समानता चाहन्छौ भने साझेदारी देऊ। किनकि जहाँ प्रकृति र पुरुष एक हुन्छन् त्यहाँ हुन्छ नयाँ सृष्टि। जहाँ प्रकृति र पुरुष एक हुन्छन् त्यहाँ हुन्छ नयाँ सृष्टि। जहाँ शिव शक्ति बन्छन् त्यहाँ एउटा घर मात्र होइन, बदलिन्छ सारा समाजको दृष्टि। धन्यवाद।